यदि भित्रभित्र घुस, भित्रभित्र षड्यन्त्र गरेर गोली ठोक्न आएछ भने बकाइदा आऊ, बकाइदा भद्रकालीमा बाह्र दिन्छु, आऊ। तिमीहरूलाई नाच्दा मलाई नाच्छ भने तिमीहरूलाई सूर्यलाई राखेर अनि हैँसा र हतौडो यो रातो कपडामा ठोक्न पाइँदैन। म कलीको मान्छे हुँ त देवीको रूपमा जन्मेको हुँ, तर नाश गर्न आएको होइन। हैँसा र हतौडो यो नेपालको यो कलीको सम्पत्ति हटोस् भन्न चाहन्छु। हुन्छ हुँदैन? रातो कपडा त पहिरन त मैले गर्ने हो, म हो रातो कपडा पहिरन गर्ने त। यो कलीमा पुलिसलाई शक्ति माताको लगाइदिए सन्चो हुन्छ, यो देशमा त हुँदैन। आज विश्व जनताको अगाडि पशुपतिनाथ जस्तो मन्दिरलाई बेचेका छन् भने अब विश्वको एउटा धरती माताको मन्दिर बनाउन सारा जनता उठेर आकाशबाट ज्वालो खसेको छ। त्यो
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
देवी र दुर्गा महाकाली भद्रयोगिनीलाई बोलाए, कालो भैरव सेतो भैरव धरती दाने नागराजा नागिनी रानी बोलाए, केवार कि परङ्गरा देवी देवता। ए कालीले छुन्छ भनेर शिव कैलाशमा गई कसरी बस्छ। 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 कालीले छुन्छ भनेर शिव कैलाशमा गई। ए चौधै लोकका देवी देवता जान्नु पर्छ अब, तपभूमिमा सरकंस लाग्दा आउनु देवी दुर्गा माई जगत अवतार। यही हतियार शिव शक्तिको रथ, पृथ्वी नारायणले जितेको हतियार झुक्ने छैन।
सारा जनता सारा भक्तहरूलाई पनि मेरो नमस्कार र सबैलाई आशीर्वाद। र यो सत्य के हो असत्य के हो? अब इन्द्र देवताले असोज लाएर पनि साउन असारको जस्तो भेट भइरहेको छ। आकाशबाट पनि बताउनु भएको छ कि सारा कस्तो के हो भनेर संसार भगवान्ले बताउँदाखेरि पनि तिमीहरूलाई विश्वास लागेन। अब हेर यो संसार के हो, सत्य के हो? अब मार्छु नाच्छु भन्नुभयो, त्यही भएर याद गर भगवान्ले अब छोड्नुहुन्न। त भूमि हो यो, भूमिका देवी देवता जागे।
ल धन्यवाद। अहिले ल्याउ ल।
अब मेरो हतियार असोजभरि मेरो हातमा हुन्छ। म कसैलाई म यहाँ काठमाडौँ आएपछि चुप लागेर बस्न सक्दैनौ।
दिदी यता ठोकिन्छ है।
जाउँ न त्यताबाट ढोगेर आऊ भाइलाई भन्नु।
भगवान जल र थलबाट पनि जाग्नु भएको छ, आकाशबाट पनि जाग्नु भएको छ। झरी बादल असिना नाग देवता रिसाएर पनि यो पृथ्वीलाई नाश र विनाश गर्नको लागि जाग्नु भएको छ। यहाँका नाग राजा रिसाइसकेपछि तिमीहरू कसो गरे पनि उम्किन सक्दैनौ। मलाई पनि सायद भगवानको कृपा नभएको भए यत्रो हतियार लिएर राजदरबारमा आएर म लड्ने थिएँ। त्यस कारणले गर्दाखेरि अब असोज लागेपछि असोजको 1 गतेबाट अब हर यो महिनामा यहाँ ठाउँ ठाउँमा विकृति भएको कुराहरू सबैले नाश गर्नुपर्छ। तिमीहरू यता आएर बस्न सक्छौ? यतातिर आएर बस्छौ? यो नेपालका जनताले नेपाललाई बेच्न दिन्छौ त? दिँदैनौ। र आज सङ्घ सभाको काण्ड बुझ्यौ कि नै? हो र कली जाग्दाखेरि हैँसा हतौडा भन्थ्यो नि, हतौडाले दिमागमा हानेको हो कि होइन? त्यो कसको सामान हो? प्रचण्डजीको हो कि होइन? आज 10 वर्षसम्म युद्ध गरेर पुलिस आर्मीले मारेको पनि हो कि होइन? युद्ध गरेर पुलिसले मारेको हो कि होइन? पुलिसहरू त जागिर खाते बिचरा सोझा साझा नारी पुलिसका श्रीमतीहरू गर्भवती हुँदाखेरि पनि मारेर जिम्दै गर्भवती नारीलाई खाटभित्र हालेको हो कि होइन? आज यो देशमा पैसाका कुम्ला बोकेर जुन देशले किन्न खोजेको त्यही देशबाट पैसा लिएको होस् पनि त्यही देशमा त्यही व्यक्ति जानुपर्छ। नेपाली जनताहरू झुक्दैन झुक्दैनन्, खोलेर सिस्नो खानेछन्। तर नेपाल जनताहरूको सामु नेपाल जनतालाई नसोध्ने मान्छेहरूलाई फाँसी दिन पर्छ कि पर्दैन? र सङ्घ सभाको पनि अस्तिको काण्ड भन्छु मैले, एकजना व्यक्तिले 6 जना मार्यो कि नै? कलिको सामान भन्दाखेरि त्यही हतौडाले हानेको छ कि नै? आज जात विजात गरेर त्यही बाहुनले बनाएको हो कि होइन? त्यही बाहुनले आज देश बेच्यो कि बेचेन? आज कर्मले कर्म भन्दाखेरि त कर्म त ए सबै कर्म भइसक्यो, अब देश त नाश र विनाश हुन लागिसक्यो। थाहा छ कि छैन?
दिदी अगाडि नउठ्दिनु, अगाडि नउठ्दिनु।
बाहुनको थुकै प्यारो, मुखै प्यारो, मनै प्यारो भनेर आज सबै जनताले एक नाच यसो हजुर हजुर भनेर सारा गर्दाखेरि आज संस्कृत किताब पनि बाहुनले मासेको हो कि होइन? त्यही भएर संस्कृति किताबलाई जगाउनु पर्छ कि पर्दैन? आज बाहुन भनेर होइन, सबै कर्म जोगीका सन्तान हो, जोगीको भेष नगरेसम्म जनै पनि जोगीकै भेष गर्नुपर्छ। 84 पूजा गर्दा पनि जोगीकै भेष गर्नुपर्छ। त्यही जोगीको छोरी आएर कर्म दिन चाहन्छु नेपाल जनतालाई, दिन पर्छ कि पर्दैन? मेरो यो रातो कपडामा हैँसा र हतौडो सूर्यको उसमा सूर्यलाई राखेर अनि हैँसा र हतौडो यो रातो कपडामा ठोक्न पाइँदैन। म कलिको मान्छे हुँ त देवीको रूपमा जन्मेको हुँ, तर नाश गर्न आएको होइन। हैँसा र हतौडो यो नेपालको यो कलिको सम्पत्ति हटोस् भन्न चाहन्छु। हुन्छ कि हुँदैन? रातो कपडा त पहिरन त मैले गर्ने हो, म हो रातो कपडा पहिरन गर्ने त। यो कलीमा पुलिसलाई, आर्मीलाई, सशस्त्रलाई मार्न भनेर हैँसा हतौडो बनाएको होइन। कलिको सामान, यो सामान राष्ट्र जनताहरूले हटाओस्, राष्ट्र जनताले हटाओस्। हैँसा र हतौडा यो हाम्रो नेपाल आर्मीले पनि बनाएको होइन, पुलिसले पनि बनाएको होइन, सशस्त्रले बनाएको होइन। कलिको सामान हो, यो कलिको सामान हट्नुपर्छ, हो कि होइन? र 10 वर्षसम्म युद्ध गरेर सारा जनतालाई हाता हाता र काखा काखा गरेर एउटा भिक्षा माग्ने गरेर आज देश धान्छन्, सबैले धान्छन् भन्दा भन्दै त आज अभिभावक भएर त हेर त आफ्नो नारीको गर्दनमा काट्न लागेको देख्यौ कि देखेनौ? आमा भनेको यिनी हुन्। यिनी आमाले संसारमा यत्रो भुँडी बनाएर पाउनी भएर पनि यही धरतीमा न झरेसम्म सारा मनुष्यले यसो गर्न पाउँदैन, हो कि होइन? तर बुझेको खै बासी रोटी केवल किन नहोस्, यही आमाले दिएकी छिन्। पैसा बनाएको त जनताले बनाएको हो र सत्य आमा बाँचे पनि कहाँ राख्ने, मरे पनि कहाँ राख्ने आमा हुन् कि होइनन्? त्यही भएर आज मैले आकाशबाट भगवान्ले भन्नुभएको छ, जल र थल गराएर नाच्छु भन्नुभएको छ। एउटा कुरा याद गर, जहाँ अनन्त आज जात जातिको विभाजन गर्दाखेरि आज सारा क्रिस्चियन धर्ममा सारा सम्मान हुन्छ भनेर सारा दलित जात बनाएर दलित जात क्रिस्चियनमा जानु परेको हो कि होइन? हो कि होइन? तर आजदेखिबाट कुनै जात भनेर घृणा नगरोस् समाजमा र विकृति नआओस्, सबैलाई सम्मान गर्नुपर्छ। त्यो भित्र पनि ईश्वर, हामी भित्र पनि ईश्वर, सबैलाई बराबर माया गर्नुपर्छ, हो कि होइन? अब इन्द्र देवताले जे गर्नुहुन्छ, इन्द्र देवताले गर्नुहुन्छ, जे गर्नुहुन्छ भद्रकाली आमाले गर्नुहुन्छ। अब कोकान नासिनुपर्छ, कोकान रहनुपर्छ, अब आमाले गर्नुहुन्छ, जगत आमाले, हो कि होइन? र आज म काठमाडौँ आएको 9 दिन भयो कि भएन? र आज चाइना बोर्डर पनि चाइनाले खाएको छ नेपालको, हो कि होइन? इन्डियातिर बोर्डर फेरि नेपाल चाहिँ इन्डियाले झुकेको छ। आँखाको नानी जति सीता र भृकुटी जन्मेको देश लुछा लुच भएको छ। सतीको जहाँ जहाँ अङ्ग प्रत्यङ्ग भएको छ त्यो नेपाल हो। र यो तप भूमि भएर जहाँ जहाँ सतीको अङ्ग परेको थियो त्यो हाम्रो नेपालमा सूर्य र चन्द्र राखेर नेपाल बनाइएको हो सत्ययुगमा, हो कि होइन?
ऊ त्यहाँ छेक्छ तपाईँको टाउकोमा।
र इन्डियाले पनि किन्न पाउँदैन कति देश छ नेपालको तप राखेको ठाउँ, र चाइनाले पनि ओगट्न पाइँदैन कति हो नेपालको ठाउँ। त्यो चिजलाई नेपालीको अधिकार हुन्छ। नेपालका आर्मीसित लड्न खोज्छ, पुलिससित लड्न खोज्छ, सशस्त्रसित लड्न खोज्छ भने विश्व जनतासित यही ज्यान काफी हुन्छ, यही ज्यानले गर्ने छ जे गर्नु छ। नेपालका जनता, आर्मी, पुलिसले, सशस्त्रले हाम्रो इन्डिया नेपाल देश, इन्डियाको सिमानामा यही नेपाली जनता, यही नेपालीका लाउरे लड्न सकेनन् भने त्यो मोदीलाई देश विदेशले एकैचोटि भस्म पार्छ, हो कि होइन? नेपालको जनता संसारमा प्यारो छ, त्यही नेपाली छोरछोरी मर्छन् भनेर देश विदेशले पनि माया गरिरहेको छ, हो कि होइन? यस्ता घमण्ड गर्छ भने मोदीलाई त उतिखेर सुल्टाउने अधिकार हुन्छ र जनताले साथ दिएन भने त इन्डिया पनि उहिले सकिन्थ्यो, चाइना पनि उहिले सकिन्थ्यो, आज श्रीलङ्का पनि उहिले सकिन्थ्यो। के हो त नेपालको शक्ति र सत्यता? अब नेपाल आमाले विश्वलाई शान्ति दिनको लागि आउनेछु। यति अपराध गरेर के अरे बन्दुक र राइफल बोकेर आयो भने यही खडले चट्ट चट काट्नेछु। र हाम्रो देश बेचाले बेचेको एमसिसी भनेर पास गर्ने व्यक्ति र देशलाई नसोधिकन, देवी देवतालाई नसोधिकन देश बेचा गर्छ भने त्यो व्यक्तिलाई यही घोडालाई यसरी काट्नुपर्छ। पुलिसले नि साथ नदे, सशस्त्रले साथ नदे, यो पापी कंस बनेर यता जिउरो पनि गराउँछ, उता जिउरो पनि गराउँछ। बाठो हुँदाखेरि कौवाले गु खान सक्छ। त्यस्तै चाहिँ नेपाली जनतालाई थाङ्ग्रामा सुतायो भने तिनै नेपाली जनताले तिमीहरूको गर्दन चिर्न सक्छ। यति नै 2200 2400 राजाहरूलाई काटेर जनतालाई काटेर एकीकरण गराएको सम्पत्ति पुरुषले नसकेर नारीलाई दिएका हुन्। यस्तै गरे भने तिमी जस्ता कंसलाई त मिनटमा काट्न बेर लाउन्न। मैले काट्छु त्यस्ता कंसलाई। अब यत्रो गर्वष्ट गराएर यही काठमाडौँको एरिया यसरी माओवादीले भुँडीमा श्रीमतीलाई कसरी काटेका हुन् कि होइनन्? आज त्यस्तालाई आज तिमीहरूले राज्य धान्न दिने, तिनी त कंस हुन्, कंस हो कि होइन? नेपाल धान्न सक्दैन। अब भगवानको युद्ध हुँदा, सत्ययुगमा पनि युद्ध हुँदाखेरि भगवानले धान्न नसकेर नारी प्रकट भयो के हुन्, हो कि होइन? यदि भित्रभित्र घुस, भित्रभित्र षड्यन्त्र गरेर गोली ठोक्न आएछ भने बकाइदा आऊ, बकाइदा भद्रकालीमा 12 दिन्छु, आऊ। तिमीहरूलाई नाच्न मलाई नाच्छ भने तिमीहरूलाई नि संसार उल्टाउन सकिन भने यो त जिउँदो भएका मान्छेले हेर्ने छन्, जिउँदो भएका मान्छेले हेर्ने छन्। आमाको रूप र आमाको शक्ति कति रहेछ भनेर मलाई मारे पनि जिउँदा मान्छेले चिन्ने छन्। नेपाल कसरी उल्टाउने छु, जल र थल न पृथ्वीमा बस्न मिल्ने न आकाशमा हिँड्न मिल्ने, तिमीहरूलाई कसरी नाश गर्ने छु। जल र थल इन्द्र देवतालाई बोलाई, गङ्गालाई बोलाई, जल र थल गराएर तिमी जस्ता कंसलाई एकलाई पनि नछोडेर पृथ्वीमा भाँचेर धरती उल्टाउन सकिन भने पनि याद गर। यो त च्यालेन्ज मेरो हतियार, यो हतियार महाकाली आमाले दिएकी भने यही हतियार छातीमा राखेर बोलेको छु, याद गरे। इन्डिया, देश, अमेरिका, कहाँको अमेरिका, अमेरिकाभन्दा बढी मात्राको यो हो नेपाल हो। नेपाल भनेको त भूमि हो र विश्वमा सबैभन्दा धनी पनि नेपाल हो, हो कि होइन? आज गोरखनाथको शक्ति छ, शिवको शक्ति छ, सारा औषधिले नभए खरनी यसो गरेर लगाइदिए सन्चो हुन्छ। यो देशको त भूमि हो कि होइन? आज विश्व जनताको अगाडि पशुपतिनाथ जस्तो मन्दिरलाई बेचेका छन् भने अब विश्वको एउटा धरती माताको मन्दिर बनाउन सारा जनता उठेर आकाशबाट ज्वालो खसेको छ, त्यो ज्वालो खसेको ठाउँमा सारा जनताको अगाडि एउटा मन्दिर बन्नेछ। तर सारा जनताको अगाडि मूर्ति राख्न दिँदिनँ मैले, हतियार राख्नेछु, हतियार राख्नेछु। म मरेपछि बल्ल मेरो मूर्ति बन्नेछ। जिउँदै त म छु, अझै त जिउँदै त काफी छु, काफी जिउँदै छु, जिउँदै मरेपछि बल्ल मूर्ति बन्नेछ, मरेपछि बल्ल मूर्ति बन्नेछ। जिउँदै त काफी छु सारा जनताको लागि, विश्व जनताको लागि। काखेर कोल्टो गराउँदिनँ। देशका छोराछोरी पनि मेरा हुन्, विदेशका छोराछोरी पनि मेरा हुन्। तर अपराध गर्छ भने यस्ता कंस आउँदाखेरि काट्न पनि केही पर्दैन। अब र पनि दिन तोकिदिनु भयो, 12 दिनको दिन भनिदिन्छु, बुझ्यौ? यसले गरेको पापको भुक्तान यही धरतीमा गरेर जानुपर्छ, हो कि होइन?
तपाईँ उभिनुहुन्थ्यो, म बस्थेँ क्या।
गोर्खा काली माताको, आलमका देवी देवताको, पाल्पा भैरवस्थानको, गुल्मी जिल्लामा रेसुङ्गाका धामका देवी देवताको, जोगी थुम्की भगवती आमाको, भद्रकाली आमाको, संसार पृथ्वी रानी नाग देवताको।
नभन्दै एकैछिन पानी त।